आज चाहिँ म खुल्ला वातावरणमा मर्निङ वाकको लागि निस्केको छु। हिजो त लास्ट काम पेलाउनु भयो यार। हिजोको मेरो काम पेलानको भिडियो हेर्नु भएको छैन भने कृपया हेर्नुहोला। के छ मेरो साथी?
ओ मेरो नवीन सर, के छ?
आरामै हुनुहुन्छ नि? क्षितिज सर लिएर आएको क्या। हामी चाहिँ उहाँ थियौँ क्या, उताबाट घुमेर आएको अनि निस्केर चाहिँ उहाँ।
ठिक छ यार, ठिक छ। ल आयो, केटा खुसी लाग्यो।
हेलो स्वीकृति, गुड मर्निङ। भगवान्को फुल टिप्नुपर्छ ल। ढोकिरहेको। आऊ सर, फुल टिपी टिपी गर्न आऊ। आऊ। तिमी यहीँको फुल टिपेर हाल नि त, यहीँको फुल टिपेर हाल, यहीँको फुल टिपी टिपी गर। उभिन्छ नि पानी, बिस्तारै हिँड, बिस्तारै हिँड। हामीले चाहिँ भगवान्लाई स्नान गराएर ल्याइसक्यौँ। फुल चाहिँ अघि नै स्वीकृति र म भएर टिप्यौँ। आज त स्वीकृति छिटो उठेर धेरै मसँग पूजापाठमा है। ओम नमः समस्त शिव पञ्चायन हनुमान देवता नमः परमेश्वरी। ओम नमः समस्त शिव पञ्चायन हनुमान देवता नमः परमेश्वरी। ओम नमः समस्त शिव पञ्चायन हनुमान देवताभ्यो नमः। ओम नमः समस्त शिव पञ्चायन हनुमान देवताभ्यो नमः परमेश्वरी हनुमानजी। उहाँदेखि किन भागी भनेको त स्वीकृति त अघि नै उहाँदेखि पूजा कोठादेखि त सलाई पो चोरेर यहाँ ल्याएर पो खेलिरहेको रहेछ। लु ठिकै छ, अब छोडिदेऊ। लु टिकी लाई माथि, अलिक माथि माथि, यस्तो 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 टिकी लाउनु पर्न। लु जिवा गर बाबालाई, हो मामुलाई पनि गरेर जिवा गर्नुपर्छ है। त्यो काँटी सलाइको उहाँलाई राख्नुपर्छ बाहिर।
माथि छ अमला माथि।
के चाहियो अरे स्वीकृतिलाई? अमला चाहियो अरे?
अमला चाहियो भन्छ डल्ली। अमला टिपिदिनु, टिपिदिनु बाबा अमला छोरीलाई।
के भयो अरे?
के भन्नुभयो रमेश दाइले?
रमेश दाइले ल्याइदिनुहुन्छ अहिले।
के ल्याइदिनु? च्याउ?
अँ, च्याउ र दही ल्याउन लाग्यो।
दही कति पोका?
दही 2 पोका। किन रोको? आज छिटो उठ्यो नि त, बाबासँगै उठ्यो नि त बिहान, त्यही भएर रोको। ल thank you Ramesh दाई। वा मेरो बुढीले यो चाहिँ स्पेसल बनाउँछिन्, बनाउनु चाहिँ सबै स्पेसल बनाउँछिन्, बट यो अचार चाहिँ तपाईँहरूले चाख्नुभयो भने वा।
अब अचारको लागि यसरी काँक्रा काट्ने अनि आलु यसरी मिक्स गर्ने।
है बुढी आलुबाट त तातो तातो बाफ उडिरहेछ, पोल्ला नि।
यस्तो हामीले पकाउँदा पकाउँदा बानी भइसकेको। तिलको छोप मसला हो यो। अगाडिको भिडियो हेर्न सक्नुहुन्छ हामीले कहाँबाट ल्याएको छौँ यो मसला। यो धनियाँ र जिरा मिक्स गरेको मसला हो। मसला गर्ने मसला हाल्यौँ। अब यो चाहिँ अचारको लागि है त। अब यसमा म खुर्सानी हाल्दिनँ सुरुमै, किनकि अब पिरो फेरि सबै जान्छ। अब म खुर्सानी हाल्दिनँ, अनि मात्रै खुर्सानी हाल्दिनँ यसमा। चलाउने यो अचारको लागि बनिँदैछ यहाँ टमाटर, खुर्सानी, प्याज, अब बेसार हाल्ने हो यसमा। यसमा बेसार हालिँदैछ यहाँ। पकाउने, एकछिन पकाउने, काट्ने। मसलाहरू तासिन दिनु भएन वरिपरि। यो अचारमा हालिदिने। यसो गर्दा अचारमा टेस्ट आउँछ।
यसलाई मजाले चलाउने हो, हल्का पानी हाल्दै चलाउने हो, थोरै पानी हाल्ने चलाउने हो। यो चाहिँ हाम्रो घरमै बनिएको शुद्ध चुक हो, अमिलो। अब तपाईँहरू स्वादअनुसार अमिलो हाल्नु, हामी चाहिँ अलिक कडा कडै खाने भएकोले अलिक कडै हालिन्छ। अनि अचार रेडी हुन्छ। मजाले मोल्ने। साथीहरू अब हाम्रो अचार रेडी भयो।
वाह, खै देऊ त अलिकति चाखौँ सरे।
हातैमा सक्नुहुन्छ
अँ हातैमा देऊ न, देशी स्टाइलमा चाख्नु पर्न। Wow, tasty tasty, yum yum. Wow, last पिरो भएछ यार। च्याउ र आलुको सब्जी बनाउँदैछिन्। सुरुमा चाहिँ च्याउ पकाउँदैछिन्, अहिले यसमा आलु अघि उसिनिसकिन्, अब त्यो अहिले आलु हाल्नुपर्छ होला।
साथी। मैले चाहिँ मसला हालेँ हल्का, अनि यहाँ आलु हाल्दैछु।
उसिनेकै आलु रहेछ नि त यो त होइन?
उसिनेकै आलु हो।
अब छिटो पाक्छ यति भए चाहिँ होइन? वाह, आज त क्या दामी यार, मेरो सब फेभरेट हो यार। च्याउ र आलु पनि मेरो फेभरेट, उता काँक्राको अचार पनि फेभरेट। Thank you यार बुढी।
अब यसलाई मजाले चलाउने। अब यसमा थोरै पानी एड गर्ने, त्यसो हुँदा ग्रेभी ग्रेभी हुन्छ सब्जी। अन्त च्याउ र आलुको सब्जी रेडी भइसकेको छ। साथीहरू के गर्नु, छोरी मान्छेको दुखिया जीवन। अब यत्रो लुगा मिलाउनु छ, अब यत्रो आज मलाई दिउँसोभरि लाग्छ लुगा मिलाउन, सरसफाइ गर्न। अब चाडबाड आयो दसैँ, हामी नेपालीको महान चाड दसैँ आइपुग्यो छेउछाउ।
हाम्रो छोरीको चाहिँ वान अफ the favourite चाहिँ काँक्राको गुदी पनि हो, एकदम मिठो मानेर खान्छन्।
आज झापाको गर्मी पनि के साह्रो, हेर्नुहोस् देख्न सक्नुहुन्छ। नवीन सर आज स्प्राइट लिएर आउँदै हुनुहुन्छ। छाता पनि कत्रो ओढेर जानुभएको त अनि स्प्राइट लिनलाई।
अनि घाम पुरै झेल्नु परेन, कस्तो छ झापाको गर्मी?
आम्मा, कमेडी गर्नुभएछ त। फाइनली गाइज मैले सबै मिलाएर सकेँ। अब चाहिँ खन्काउनु छ सबैको लुगा। भोलि
यस्तो गर्मी छ यार बुढी। अहिले मैले यो स्प्राइट फ्रिजमा राखेको थिएँ, एकदमै लास्टै चिसो छ। अब यो चाहिँ स्प्राइट कम्पिटिसन खेल्नुपर्छ, अब कसले छिटो फ्याँक्सक्छ त?
म त खाइसक्नु नै सक्दिनँ।
यस्तो गर्मी छ अनि
मेरो सबै विक पोइन्ट, सबैभन्दा विक पोइन्ट भनेको यही हो।
यस्तो गर्मी छ अनि वेपन भनेर पनि त हुँदैन।
ल
एकछिन, 1 2 3 गो। दाँत जाला नि फेरि,
म स्प्राइट खाइसक्नै सक्दिनँ क्या, यत्रो ग्लास
त्यसरी कहाँ हुन्छ गेममा? यस्तो गर्मी छ, आमामा आज गर्मी।
हाल्यो
अँ कहाँ त्यसरी हाल्नु मान्छेले? हिजो जितेको छ नि त, आज त जसरी पनि जित्नु पर्यो मैले। दाँत जान्छ होला आज त, म जसै जित्छु। ल सक्न लागेको त,
मैले त्यस्तरी खानै सक्दिनँ क्या स्प्राइट।
नसकेर पनि त भएन अब। ल सक्न लाग्यो, सक्न लाग्यो। घोप्टाउनु पर्छ नि त, मेरो चाहिँ घोप्टिसकेको छ है। ओहो, तिम्रो त रह्यो नि त। यहाँ हेर, उहु, तिम्रो त स्प्राइट रह्यो। उहु भनेपछि मैले जिताएँ त आज गेम। आज गेम मैले जिताएँ त।
तर मैले पनि ट्राई चाहिँ गरेको नि त।
ट्राई गरेर हुँदैन नि त आजको गेम त मैले भयो नि त। हिजो मलाई जितेको बदला त आज नागिनका जस्तो भयो होला नि।
बाफ्रे, आज यस्तो गर्मीको दिन मैले जितेँ, जे होस् होइन, खुसी लागेको छ एकदमै। म साह्रै ह्याप्पी छु। हिजो मलाई पुरा काम पेलाएको थियो होइन, अब मेरो काम पेलाउने पालो मेरो छ। अब भोलि बिहानैको घर पुस्ने काम चाहिँ अब सोनिकाको भएको छ। बिहानै ठबक्कन उठ्ने अनि घर सर बढार्ने पुस्ने काम चाहिँ सोनिकाको भएको छ। आज म साह्रै खुसी छु गाइज। ओके, आजको ब्लग हाम्रो यति नै हुनेछ। See you all in the next vlog. Bye bye everyone. Hope you all are enjoying our videos. Bye bye.